दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छु म अनलाइन चौतारी खबरबाट घनश्याम केसी। हामीले विगत लामो समयदेखि क्यान्सर पीडित धनबहादुरको लागि केही सहयोग उपलब्ध गराएका थियौँ। आज त्यही सहयोग मार्फत हामी यहाँ जहाँ कि सुशीला कोइराला प्रखर क्याम्पस अस्पतालमा आछौँ। हामी यहाँ आएर आज एउटा भिडियो निर्माण गर्दैछौँ। पीडित धनबहादुर कँवरलाई हामीले इमर्जेन्सीमा राखेका छौँ। आज हाम्रो गाडीमा आउँदै गर्दाखेरिको ढिलो भएको कारणले गर्दाखेरि, अहिले डक्टरहरू चाहिँ यहाँ नपाएको कारणले गर्दाखेरि हामीले इमर्जेन्सीमा राखेका छौँ। उहाँलाई भोलि नै डक्टरहरूले चेक जाँच गर्नुहुनेछ। वास्तविक उहाँको रिपोर्ट के आउँछ, हामीले विगतका दिनहरूमा भिडियो निर्माण गर्दै गर्दा क्यान्सर पीडित भनेर चाहिँ हामीले भिडियो निर्माण गरेका थियौँ। अब वास्तविक क्यान्सर हो या होइन, त्यो भोलि रिपोर्ट आउन बाँकी नै छ। र हामीले जति पनि सहयोगी मनहरू हुनुहुन्छ, सहयोगी दाताहरू हुनुहुन्छ, उहाँहरू मार्फत हामीले चाहिँ क्यान्सर पीडित भनेर सहयोगको अपिल गरिरहेका थियौँ। अब त्यो क्यान्सर हो होइन, त्यो भोलि हेर्न बाँकी नै छ। दर्शकवृन्द, हामी पक्कै पनि तपाईँहरूले त्यो गरेको सहयोग मार्फत आज हामी धनबहादुर कँवर बिचरालाई हामी यहाँसम्म आउने एउटा तपाईँले गरेको सहयोगले हामी यहाँ आएका छौँ। र पक्कै पनि तपाईँहरूले गरेको साथ सपोर्टमा एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो एकदमै कालीमाटीबाट पनि हाम्रो कुलबहादुर रेउले लगायत हाम्रो प्रेम रेउलेले धेरै सहयोग गर्नुभएको छ। हाम्रो आज त्यही तिनजनाको टिम यस क्यान्सर हस्पिटलमा आएर हामीले चाहिँ बाबुलाई, धनबहादुर कँवरलाई चाहिँ भित्र राखिरहेका छौँ। आशा गरौँ उहाँलाई चाहिँ भोलि अवश्य नै ठिक हुन्छ भन्ने आशा अनि अपेक्षा हामीले यहाँबाट सङ्घालिरहेका छौँ। दर्शकवृन्द, तपाईँहरूलाई हामीले भोलि बिहान जब डक्टरहरूले रिपोर्ट दिनुहुन्छ, तब हामीले त्यो रिपोर्ट अनुसार फेरि पनि हामी सहयोगी मनहरूलाई अपिल गर्छौँ। त्यसपछि के आउँछ, यस ठाउँमा अझ पनि तपाईँको बाबुलाई कति लाग्ने हो, के लाग्ने हो, त्यो अझ कुनै पनि थाहा छैन। डिटेल चाहिँ जब हस्पिटलमा सबै गरिसकेपछि हामीले तपाईँलाई डिटेल खुलाएर भिडियो निर्माण गर्नेछौँ भन्दै यतिन्जेलसम्म तपाईँहरू यदि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ अनलाइन चौतारी खबरलाई फलो गर्नुहोला यस्तै नयाँ नयाँ ताजा अपडेटका लागि। र विशेष विशेष धन्यवाद दिन चाहन्छु शारदा खबरका सञ्चालक कुलबहादुर रेउले लगायत हाम्रो प्रेम रेउलेलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले गरेको त्यो साथ सपोर्ट र हामी सबैले गरेको अब एउटा सानो सहयोगले आज हामी धनबहादुरलाई यहाँ ल्याउन सफल भएका छौँ। र मलाई लाग्छ कतिपयहरूले धेरै कुरा काट्ने गर्नु भएको छ। एउटा हामीले एउटा सामान्य भिडियो निर्माण गर्दै गर्दा गरिब दुखीको एउटा जीवन परिवर्तन हुन्छ भनेपछि हामी किन उहाँहरूको भिडियो नगराउने? दर्शकवृन्द, म तपाईँलाई यही नै भन्न चाहन्छु। सम्पूर्ण सहयोगी मनप्रति धेरैभन्दा धेरै धन्यवाद दिँदै धनबहादुरको भोलि सम्पूर्ण रिपोर्ट तपाईँहरूलाई देखाउने छौँ भन्दै अहिले भने म अनलाइन चौतारी खबरको सञ्चालक घनश्याम केसी भने बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।